एमसीसीकै बहानामा सत्ता पनि गिर्ने, एनसीसी बहानामा चाहिँ सरकार पनि अर्को निर्माण हुने हिसाबमा माधव कुमार नेपाल र प्रचण्डलाई बहिर्गमन गर्नको लागि केपी शर्मा ओलीले चाहिँ यो चाहिँ अहिलेको यो अवसरलाई गुमाउँदैनन्। यो चाहिँ गठबन्धन तोडिन्छ र शेरबहादुर देउपा र एमालेको, काङ्ग्रेस र एमालेको सरकार बन्दछ। जनता यो एमसीसी मान्ने पक्षमा छैन र यी नेताहरू जसरी भए पनि पास गर्नुपर्छ भन्ने कुरामा पनि लागिरहेका छन् र यिनले आफ्नो विनाश आफै निम्ताउँदैछन्। 55 अरब केही पनि होइन, 55 खरब भए पनि एमसीसी पास गर्नु हुँदैन। यो राष्ट्रघाती सम्झौता हो, यो देशद्रोही सम्झौता हो। यो सम्झौताले राष्ट्र नै नरहने, राष्ट्र नै विलिन हुने खालको चाहिँ सम्झौता हो। यही एमसीसीकै नाममा सत्ता तपाईँको गिराऊ, सत्ता बनाऊ है मा देशका नेतृत्व र राजनीतिक दलहरू लागेको अवस्था पनि छ। एमसीसीकै चाहिँ के भन्दा सम्झौतालाई पास गर्नुको लागि अदालत पनि प्रभावित भयो। अदालतमा पनि के भन्दा राजनीतिक दुर्गन्धले प्राथमिकता पायो। विश्वको इतिहासमा नौलो इतिहास अदालतको अदालत सर्वोच्च अदालतले रच्यो।
अहिले पछिल्लो समय एमसीसीको विषय निकै नै चर्किरहेको छ र अहिले गठबन्धन भत्किने सम्मको डर यति बेला प्रचण्ड माधव कुमार नेपालहरू माझ आइसकेको छ। यिनै विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक केपी शर्मा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
त्यस त अब एमसीसी पास हुने भयो, नेपाली काङ्ग्रेसलाई एमाले पनि अब साथ दिएर गठबन्धन भत्काएर भए पनि साथ दिएर अब एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा स्वयं केपी शर्मालाई उभिसके पछाडि अब के हुन्छ त?
यो देशको यो राष्ट्रियताको सवाल पनि हो, राष्ट्रिय अखण्डताको सवाल पनि हो, राष्ट्रिय स्वाधीनताको सवाल पनि हो र सार्वभौमसत्ता सम्पन्न एउटा नागरिकहरूको सवाल पनि हो। यसले के त भन्दा दूरगामी असर पार्ने सुनिश्चित छ। यी कुराहरू नेताहरूले पनि बुझेका छन्। आज विगत 2-3 वर्षदेखि हामीले यो राष्ट्रघाती सम्झौता हो, यो देशद्रोही सम्झौता हो, यो सम्झौताले राष्ट्र नै नरहने, राष्ट्र नै विलिन हुने खालको चाहिँ सम्झौता हो, जसले गर्दा यस्ता चाहिँ राष्ट्रघाती सम्झौताहरूलाई पास गर्नु हुँदैन भनेर आज करोडौँ जनताहरूले चाहिँ सरकारलाई खबरदारी गरेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ यही एमसीसीकै नाममा सत्ता तपाईँको गिराऊ, सत्ता बनाऊ है मा देशका नेतृत्व र राजनीतिक दलहरू लागेको अवस्था पनि छ। अब विगतमा अग्नि सापकोटा हुनुभन्दा पूर्व कृष्ण महरा जस्तै उनले भनेका छन् 55 अरब केही पनि होइन, 55 खरब भए पनि एमसीसी पास गर्नु हुँदैन भन्ने अडान लिएकै कारणले यो सवालमा उनलाई के भन्दा डिजाइन अन्तर्गत जेलसम्म पुर्याइयो। अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूको पालामा अग्नि सापकोटाज्यू चाहिँ सभामुख हुनुभयो। त्यतिखेर पनि उहाँले टेबल गरेर एमसीसी पास गर्छु भनेर जमर्को गर्नुभएकै हो, तथापि त्यो हुन सकेन। दुर्भाग्यवश त्यो नभए पश्चात अब के भयो भन्दाखेरि अब यही एमसीसीकै चाहिँ के भन्दा सम्झौतालाई पास गर्नुको लागि अदालत पनि प्रभावित भयो। अदालतमा पनि के भन्दा राजनीतिक दुर्गन्धले प्राथमिकता पायो। विश्वको इतिहासमा नौलो इतिहास अदालतको अदालत सर्वोच्च अदालतले रच्यो र परमादेशबाट जनताको सर्वोच्चतालाई कुण्ठित गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई टिको लगाएर प्रधानमन्त्रीलाई परमादेश दिनुभयो। यो एमसीसी पास गर्नका लागि दिनुभएको अवस्था। अब अहिले आएर के त भन्दाखेरि शेरबहादुर देउपालीबाट जन्म भएको अवस्था हो। यो एमसीसी आफैमा अवैधानिक छ। हेर्नुहोस्, यो एउटा अमेरिकी कम्पनीले होइन नेपाललाई दोहन गर्नको लागि, राष्ट्रिय अक्षुण्णतालाई भत्ताभुङ्ग पार्नको लागि, उदयमान शक्ति चीनलाई परास्त गर्नको लागि, इन्काउन्टर दिनको लागि नेपाललाई छनौट गरेको एउटा के भन्दाखेरि यो एमसीसी मिलेनियम च्यालेन्ज कोअपरेसन भन्ने एउटा एमसीसी हो। अहिले चाहिँ एमसीसी होइन एकाउन्टबाट चाहिँ काम चलाइरहेका छन्। अहिले एमसीसी विकास समितिको नामबाट काम भइरहेका छन्। यसमा विगतमा के त भन्दाखेरि जब तपाईँले गठबन्धनको कुरा गर्नुभयो, अब पुष्पकमल दाहाल प्रचण्डलाई ठुलो दबाब छ, कार्यकर्ताको दबाब छ, स्वयं उनकै संसदहरूको दबाब छ। उनले चाहिँ के भन्दा थरो र दह्रो रूपमा स्पष्ट उक्त गर्न सकेका छैनन्। यसलाई संशोधन गरेर सर्वदलीय मिटिङ बसालेर के गति गर्न सकिन्छ भनेर उनी पानीमाथि ओभानो भएको अवस्था छ। अब एमाले एकीकृत समाजवादीका चाहिँ नेता माधव कुमार नेपालज्यूको पनि दोधारे नीति छ। अब अहिले के भएको छ भन्दा अब जति गत बुधबार वासिङटन डिसीमा चाहिँ एमसिसी सम्बन्धी एउटा बैठक पनि बसेको थियो र त्यही दिन 28 गते चाहिँ यो एमसिसी चाहिँ टेबल गर्ने भन्ने चाहिँ यहाँ कुराकानी पनि थियो।
हो, हो।
मङ्सिर 28 गते एउटा के भन्दा त्यसमा चाहिँ विभिन्न सामाजिक राष्ट्रप्रेमी व्यक्तित्वहरू, पार्टीका नेतृत्वहरू एवं नेपाल कम्युनिस्ट पार्टी चाहिँ विप्लव समूहका व्यक्तिहरू समेतले संसद घेराउदेखि लिएर त्यहाँ पुलिसको चाहिँ के भन्दाखेरि हताहत होइन आक्रमण भएका कुराहरू पनि विद्यमान रहे र त्यो दिन हुन सकेन। अब तपाईँको 6 गते पनि बैठक बस्यो, 6 गते पनि बैठकमा केही टुङ्गो लागेन। 7 गते चाहिँ 1 बजे पनि बस्दैछ भन्ने कुरा आयो होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अमेरिकाले यहाँ प्रश्न के रह्यो भन्नुहुन्छ भने यति चाहिँ नि यो सानो रकममा अब अरू सम्पूर्ण सन्धि सम्झौताहरू सामान्य लेभलबाट हुने, सचिव स्तरबाट हुन्छ, मन्त्री परिषदबाट हुन्छ, मन्त्रालयबाट हुन्छ भने यो चाहिँ नि एमसिसी परियोजना सदनबाट नै पारित गर्नुपर्छ, बहुमतबाटै पारित गर्नुपर्छ भन्ने आशयको पछाडि उद्देश्य के रह्यो भन्ने कुरा त जगजाहेरै नै छ। अहिले आएर के भन्छ, शेरबहादुर देउपाले खाउँ कि ओकलौँ भएको छ। प्रश्न के छ भन्दा एमसिसी पास नगरौँ, अब आफ्नो नै अन्त्य होला भन्ने डर, एमसिसी पास गरौँ जनताले नै लखेट्लान् भन्ने डर दोसाँधमा परेको अवस्था छ। अहिले आएर गठबन्धन अवश्य पनि भत्किन्छ, ध्रुव सत्य हेर्नुहोस्। किन भत्किन्छ भन्दाखेरि यहाँ त प्रचण्ड, माधव कुमार नेपाल र चाहिँ शेरबहादुर देउपाले चाहिँ सही गरेर सदनबाट एमसिसी पारित हुने त होइन हेर्नुहोस्। तसर्थ चाहिँ के भन्दाखेरि अब आएर केपी ओलीले पनि अब समर्थन गरेकै हुन् र उनको भनाइ के भन्दा एउटा प्रतिशोधात्मक राजनीतिको एउटा त्रुप चाहिँ उनले फालिसके। अब के भन्दा शेरबहादुर देउपालाई नै प्रधानमन्त्री मानेर एमालेको चाहिँ एउटा प्रतिपक्षी बलियो पार्टी होइन, अब अलि दह्रो पार्टी भएको हुनाले अब यो 5-6वटा 4-5वटा गठबन्धनलाई हुजुरी गर्नुभन्दा एउटा सरकार बनाउन त 3 महिना लाग्यो भने अब किन मैले चाहिँ यिनीहरूलाई साथ दिने भनेर अब शेरबहादुर देउपाको के छ भन्दा केपी ओलीसँग एमालेसँग साँठगाँठ गरेर यो गठबन्धनलाई केही समयमा, धेरै पनि जाँदैनन्, यो हप्ता 10 दिनमा तोड्ने पक्षमा छन्। यो ध्रुव सत्य हो र आन्तरिक अनुसन्धान पनि हो। हेर्नुहोस्,
अब गठबन्धन चाहिँ हप्ता 10 दिनमा फुट्छ भन्नु।
फुट्छ र अहिले चाहिँ के भन्छ एमाले र काङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बन्छ। अब यो नेतृत्वमा सरकार जाँदाखेरि पनि एमसिसी पारित हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। किनभने केपी शर्मा ओलीको चाहिँ डिजाइन, उनको चाहिँ कर्म, उनले भनेका चाहिँ हास्य व्यङ्ग्य होइन, राष्ट्रवादका नाराहरू, उनले गरेका कार्यहरू पनि कहीँ न कतै चुकेको अवस्था छ। र उनको एउटा के भन्दा एमसिसीकै बहानामा सत्ता पनि गिर्ने, एमसिसी बहानामा चाहिँ सरकार पनि अर्को निर्माण हुने हिसाबमा माधव कुमार नेपाल र प्रचण्डलाई बहिर्गमन गर्नको लागि केपी शर्मा ओलीले चाहिँ यो चाहिँ अहिलेको यो अवसरलाई गुमाउँदैनन्। यो चाहिँ गठबन्धन तोडिन्छ र शेरबहादुर देउपा र एमालेको, काङ्ग्रेस र एमालेको सरकार बन्दछ। प्रधानमन्त्री चाहिँ केपी ओली बन्दैनन्, किनभने एमसिसीको चाहिँ यो भनौँ न भालुको कम्पारो उनले बोक्न चाहँदैनन्। अब उनले के भन्दा शेरबहादुरको कानमा राखेर बन्दुक हान्ने बेला हो। यो नै यो नेपालको चाहिँ दुर्गन्धित राजनीतिको पराकाष्ठा हो। हेर्नुहोस्,
जस्तो प्रदीप कुमार ज्ञवाली परराष्ट्र मन्त्री हुँदाखेरि उनी आफै अमेरिका पुगेर जुन 7वटा बुँदामा हस्ताक्षर गरेको थिए, त्यो कुन कुन बुँदा थियो भनेर अहिलेसम्म बाहिर सार्वजनिक भएको छैन। हामी आम नागरिकले त्यो बुँदा के थियो भनेर हामीले पढ्न पाएका छैनौँ। यो गोप्य राखिनुको पछाडि के देख्नुहुन्छ तपाईँले?
यसमा के छ भन्दाखेरि हेर्नुहोस्, यो त मूलत राष्ट्रिय अस्मितासँग गाँसिएको प्रश्न हो। देश नै अमेरिकाले अन्डर कमान्डमा राख्ने एउटा चाहिँ पद्धति र यो एमसिसीको रणनीति पनि हो। अब पहिला चाहिँ सामान्य रूपमा यिनले के गरे भन्दा एमसिसी अनुदान हो, बिना शर्तको अनुदान हो होइन, बाटाघाटा बन्ने, सडक बन्ने, विद्युत ट्रान्समिसन लाइनहरू होइन लाई चाहिँ विकसित गर्ने, अब यो चिनदेखि लिएर श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, भारत यावतमा चाहिँ के भन्दा विद्युत प्रसारण भनौँ दिने, पैसा आय आर्जन हुने खालको सामान्य सम्झौताको अवस्थामा थियो।
हो, हो।
र पछि गएर के भन्दाखेरि यो अब तपाईँले एउटा कुरा भनौँ, यो सम्झौता नै अवैधानिक छ। हेर्नुहोस्, यो परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जुन छवटा चाहिँ मुद्दा त्यहाँ सही छाप गरेर आएका छन्, राष्ट्रघाती मुद्दाहरू छन्, त्यसले गर्दा त्यो सार्वजनिक गर्न सक्दैनन्। सार्वजनिक गर्दा बित्तिकै के हुन्छ, यिनीहरू नाङ्गिएर जान्छन्। अब यो त एमसिसीको कारणले गर्दा आउने चुनावमा त हेर्नुहोस्, यी नेपालका यो समर्थन गर्ने पार्टीको त हेर्नु जनमत पनि जफत हुन्छ, जनता सचेत भएका छन्। महाकालीको जस्तो चाहिँ के भन्दा 1 खरब 20 अर्ब चाहिने प्रति वर्ष चाहिँ आम्दानी हुन्छ महाकाली सन्धि गरेपछि भनेर जुन जनतालाई बेकुफ बनाएर सदनबाट पारित गरे, अहिलेसम्म तपाईँको एक पैसाको आय आर्जन हुन सकेन। माधव कुमार नेपाल त अहिले पनि पानीमाथिको ओभानो भइरहेका छन्, नदी चाहिँ साझा हुन् होइन, पानी आधा आधा, नदी हाम्रो साझा भनेर त अझै पनि बगिरहेका छन्। हेर्नुहोस्, जनतालाई दिग्भ्रमित पार्ने बाहेक विकल्प केही पनि छैन। प्रदीप ज्ञावलीले चाहिँ गरेको सम्झौता सार्वजनिक गर्न सक्दा पनि सक्दैन, किन राष्ट्रघातका चाहिँ के भन्दा बुँदाहरू त्यसमा सहमति भएका छन्। र विशेषतः तपाईँको के भन्दा 4 वर्ष पहिला, यो त 4 वर्ष भइगयो, 5वटा 6वटा सरकारले अनुमोदन गर्नको लागि नाटक नौटङ्की गरिरहेको अवस्था छ। यता आन्दोलन चाहिँ तीव्र रूपमा बढेको अवस्था छ। जनता यो एमसिसी मान्ने पक्षमा छैन र यी नेताहरू जसरी भए पनि पास गर्नुपर्छ भन्ने कुरामा पनि लागिरहेका छन् र यिनले आफ्नो विनाश आफै निम्ताउँदैछन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो अब एमसिसी सम्झौता कसरी अवैधानिक छ भने अब यसमा सुरुमा चाहिँ के अर्थमन्त्री, अहिले कानुन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी गएर वासिङटनमा सही गर्नुभयो। यो परराष्ट्र मन्त्रालयको काम के त? परराष्ट्रको कूटनीतिज्ञको हिसाब किताबमा, पोर्टुगलको हिसाब किताबमा परराष्ट्रको त संलग्नता छैन। प्रदीप ज्ञावलीले गरेका कुराहरू त बजारमा आएका छैनन्। र सुरुको स्टार्टिङ फेजमा त चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए, त्यो बेलामा अर्थमन्त्रीले गएर सम्झौता गरेका छन्। परराष्ट्रको अवस्था कहाँ गयो त? कूटनैतिक रूपमा परराष्ट्रगत मामिलाको हिस्सामा पनि यो सन्धि अवैधानिक छ। अब अमेरिकाले चाहिँ सदनबाट पारित होस् भन्ने उमा अहिले पनि लागिरहेको अवस्था छ। शेरबहादुर देउपाजी त अब चाहिँ यसलाई त जुनसुकै हालतमा पनि पारित गर्नै पर्छ भन्ने कुरा पनि आयो। देशको होनहार नेता जसको भविष्य कर्म र भविष्यमा चाहिँ देशको भविष्य लुक्याएको थियो, गगन थापा महामन्त्री हुँदासाथ चाहिँ छाती ठोकेर मैले एमसी पास गर्छु भनेर चाहिँ गराउनु भएको छ। अब पूर्व चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री सुरेन्द्र पाण्डेले चाहिँ नि अब म त चाहिँ एमसी पारित गर्नै पर्छ भनेर लागिराख्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दा विभिन्न नेताहरूले के भन्दा यसको अर्थ नि मलाई त लाग्छ शेरबहादुर देउपाजीले यो बुँदा नै पढ्नु भएको छैन। यो के भन्दा हावाको भरमा ताली बजाइरहेका छन्। यसमा कति राष्ट्रघात छुपेको छ, देशको अस्मिता, राष्ट्रियता, स्वाधीनता कहाँसम्म चुकेको छ, नेपालीको भाग्य र भविष्य कसरी विलिन हुँदैछ, यहाँ आएर चाहिँ एमसिसीका चाहिँ कर्मचारीले कसरी काम गर्दैछन्, काम त सुरु भइसकेको अवस्था छ। ओन्ली फर that के भयो भन्दा सदनबाट पारित हुनुपर्छ भन्ने कुराहरू आयो। पछि आएर यसमा के भइदियो भन्दाखेरि जब चिनले वान बेल्ट रोड होइन बिआरआईको चाहिँ एउटा प्रोजेक्ट सुरु गर्यो, जसले चाहिँ दक्षिण एसियादेखि लिएर युरोप अस्ट्रेलियासम्म जाने एउटा सडक मार्गलाई द्रुत गतिमा लैजानको लागि, विश्व व्यापारलाई एउटा एकबद्ध गर्नको लागि जब उसले चाहिँ कदम चालिसकेपछि अब के भइदियो भन्दाखेरि अब चाहिँ अमेरिकाले, चिनले त विश्व व्यापार खाने भयो भनेपछि अमेरिकाले रणनीति अपनायो। हिन्द महासागरीय सैन्य रणनीति हेर्नुहोस्, अब चाहिँ हिन्द महासागरलाई समेत क्याप्चर गरेर व्यापारिक नाकाबन्दी बन्द गराएर सैन्य अखडा खडा गरेर सेनालाई नै नेपालमा उपस्थित गराएर नेपालका चाहिँ भूसामरिक खनिज पदार्थ उत्खनन गरेर नेपालमा चाहिँ युद्ध अभ्यास, हतियार चाहिँ भण्डारण र चाहिँ चिनलाई काउन्टर दिनुको लागि के गर्यो भन्दा उसले यो पछि आएर सैन्य रणनीति लागू गर्यो। सैन्य रणनीति लागू नगरेको भए यसमा कुनै आपत्ति थिएन। अब सैन्य रणनीति लागू गरिसकेपछि नेपालमा त हेर्नुहोस् 200% अमेरिकी सेना त आइसकेको अवस्था छ। हेर्नुहोस्, देखावटी मात्रै नभएको अवस्था हो। त्यसले गर्दा के भन्दा जब यिनीहरू चाहिँ अब तपाईँको भनौँ न विश्वका कतिपय देशमा जुन अमेरिका कि सेनाको उपस्थिति भएको छ अहिलेसम्म ब्याक भएको अवस्था छैन। यो अफगानिस्तान तपाईँ देखिहाल्नु, अब भनौँ तपाईँ कुवेत, इराक, इरान होइन, सोमालिया, भियतनाम, कङ्गारू, यी सबै के भन्दाखेरि यो ध्वस्त पारेर चाहिँ लुट्नको लागि चाहिँ आउने हो। र यसमा मैले भन्नुपर्दा के छ भन्दा देशका प्रधानमन्त्री देश बनाउनको लागि जनताले मेन्डेट दिएर पठाएको, यो तपाईँको सर्वसम्मतिमय सरकार पनि होइन, जनअनुमोदित सरकार पनि होइन, टिको लागेको सरकार हो। टिको लागेको प्रधानमन्त्रीले हाम्रै संविधानमा के छ भन्दा यस्ता राष्ट्रिय खालका अन्तर्राष्ट्रिय चाहिँ ठुला सन्धि सम्झौता गर्दाखेरि के भन्दा जनताबाट अनुमोदित हुनुपर्दछ, जनराय बुझ्नुपर्दछ भन्ने खालको नेपालकै संविधानलाई पनि यिनले चाहिँ च्यातेका छन्। नेपालको संविधानको व्याख्या गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि के त भन्दाखेरि अहिले चाहिँ नि जनताले नचाहेको, नेपालमा चाहिँ यसको चाहिँ आवश्यकता नभएको चाहिँ यस्तो यो दूरगामी असर पर्ने। अब तपाईँले भन्नुहोस्, अब चाहिँ एमसिसी जब लागू भइसकेपछि एमसिसीले चाहिँ के भन्दा आफ्नो जहाँ मन लाग्छ त्यहाँ आफ्नो अन्डर कमान्डमा गर्न सक्ने, अहिले मुस्ताङको चाहिँ युरेनियमका पहाडहरू तपाईँको चाहिँ भनौँ लैजान सक्ने, देशका काइनेटिक ढुङ्गा, भू खनिज जडीबुटीलाई सर्वस्व पार्न सक्ने, उसले जहाँ चाहे त्यहाँ उसले चाहिँ काम गर्न सक्ने। अब उसका चाहिँ पूर्व तथा वर्तमान एमसिसीका चाहिँ कर्मचारीहरूले गरेको कामको चाहिँ यहाँ के भन्ने भनौँ लेखा परीक्षण नहुने, लेखा परीक्षण पनि नहुने, बौद्धिक सम्पत्ति पनि उसैको हुने होइन, उसले चाहिँ संविधानभन्दा बाजियो भने संविधानभन्दा माथि रहेर काम गर्नुपर्ने भने यस्तो चाहिँ के भन्दाखेरि अब देशको चाहिँ स्वाधीनता अब भनौँ एउटा चाहिँ स्वाभिमानलाई समेत आँच आउने यस्तो राष्ट्रघाती सम्झौतामा देशका चाहिँ प्रधानमन्त्री र उच्च स्तर उच्च पार्टीका उच्च नेतृत्वहरूले समर्थन गर्नको लागि एउटा दुई चार पैसाको लोभमा देश चाहिँ बेच्छन् भने यो त अक्षम्य अपराध हो। यस्तालाई त के भन्दा जसले मलाई लाग्छ जस जसले चाहिँ एमसीको समर्थन गर्छ त्यो देशको नागरिकै होइन, विदेशीको दलाल, विदेशीको तलुवा चाट्ने चाहिँ के भन्दाखेरि एउटा त्यो बरिया। त्यसले गर्दाखेरि के भन्दा यस्ता राष्ट्रघातीलाई यो देशमा बस्ने अधिकार पनि छैन भन्ने हाम्रो मान्यता हो। जब देश नै रहँदैन, देशको चाहिँ अब अखण्डता सम्प्रभुता नै समाप्त भएर जान्छ। नेपाली चेलीबेटीदेखि लिएर हरेक ठाउँमा के भन्दा हाम्रो अधिकार, नागरिक अधिकार समाप्त भएर जान्छ। देशका चाहिँ सुरक्षा प्रमुख, प्रधान न्यायाधीश लगायतका ठुल्ठुला व्यक्तित्वको हत्या भयो भने एमसिसी अन्तर्गत उसको अनुसन्धान नेपालमा हुँदैन। कुनै चेलीबेटी बलात्कार भए पनि अनुसन्धान हुँदैन, होइन? उसले जे मन लाग्यो त्यही गर्छ, संविधानभन्दा माथि हुन्छ भने नेपालमा अमेरिकी चाहिँ कानुन लगाएर नेपाली जनतालाई अमेरिकाको दास बनाएर नेपालीलाई एउटा अघोषित प्रान्तको रूपमा स्थापना गर्नको लागि, देश बेच्नको लागि यी चाहिँ यिनलाई माननीय, यहाँ पूजनीय, वन्दनीय बनाएर फुलमाला अक्षता लगाएर पठाएकोलाई देश बेच्नको लागि पठाएको, देशको चाहिँ विकास समृद्धि खै आज यिनले के गरे? आज त्यो 35 वर्षसम्म प्रजातान्त्रिक परिपाटी चल्यो र यिनले देशमा के विकास गरे, कहाँ कल कारखाना बनाए, कहाँ चाहिँ भनौँ एउटा समृद्धिका चाहिँ भनौँ बहुराष्ट्रिय योजनाहरू लागू गरे, कहाँ सडक निर्माण गरे भने तपाईँले भन्नुहोस् एउटा यिनले के गरे देशको लागि? खालि के भन्दाखेरि लुट्ने बाहेक केही पनि भएन। देशलाई दोहन गर्ने, करको भारीबाट बढाउने। आज आएर तपाईँको चाहिँ 16 अरब 16 खर्ब चाहिँ विदेशी ऋण छ। हेर्नुहोस्, आज चाहिँ 90 लाख युवाहरू तपाईँको चाहिँ विदेशमा चाहिँ 50 डिग्रीमा रगत र पसिना बगाइरहेका छन्। उनको रेमिटेन्स चाहिँ खर्बौँ रेमिटेन्स यिनले मोज गरिरहेका छन्। भने विश्वमै नभएको त के भन्दाखेरि महँगो कर तिर्ने राष्ट्रको रूपमा स्थापित गरेका छन्। हेर्नुहोस्, आज प्रधानमन्त्री स्वरोजगार कोषमा तपाईँको 17 करोड चाहिँ घोटाला भएको अवस्था छ। काण्डै काण्ड मचिएको छ, यत्र तत्र सत्र सर्वत्र भ्रष्टाचार छ, आफन्तवादको हाबी भएको छ। हाम्रा मान्छे राम्रा मान्छे होइन, हाम्रा राम्रा मान्छेले मान्यता दिएका छन्। भनेपछि अब तपाईँ के भन्दा यस्ता अदूरदर्शी भनौँ नेतृत्वबाट देश बन्ला, देश रहला भन्ने हाम्रो चाहिँ किमार्थ चाहिँ के भन्दाखेरि कुनै सोचै आउन सकेन। तसर्थ के भन्दा एमसी जस्तो घातक सम्झौता, यसका चाहिँ हजारौँ भनौँ सयौँ दर्जनौँ बुँदाहरू के छन् भन्दा राष्ट्रघाती छन्। जगजाहेर भएकै कुरा हो। यो देश रहँदैन, देश विलिन हुन्छ, अमेरिकाको अधीनमा हुन्छ। यहाँको सेना, यहाँको प्रहरी, यहाँको सुरक्षा बल, यहाँको निजामती प्रशासन समेत उसको अन्डरमा हुन्छ। उसको अदालत समेत उसको अन्डरमा हुन्छ, संवैधानिक अङ्ग समेत उसको अन्डरमा हुन्छ। हामीले चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति व्यक्त गर्न पाउँदैनौँ। हामीसँग भएका राम्रा चिजहरू खोसेर लान्छ, हाम्रा चेलीबेटी सुरक्षित हुन सक्दैनन् भने अर्काको दास बनाउनलाई एमसी जस्तो तपाईँको 55-50 अरबको मतलब यो योजना परियोजना ल्याएर देशलाई नै बन्धक बनाएर देशलाई बेच्ने अधिकार यिनलाई कसले दियो? जबकि यो देशमा अहिलेको सरकार भनेको मान्नुहुन्छ भने वैधानिक सरकारै होइन। कसरी वैधानिक सरकार भने विश्वमा नभएको सर्वोच्चले टिका लगाएको प्रधानमन्त्रीले म प्रधानमन्त्री मिल्दैन, कार्यकारी प्रधान जननिर्वाचित प्रधानमन्त्री हो उहाँ हुनुहुन्छ देउपाजी भने बुझ्नु पर्दैन। देशको हकमा छैन, राष्ट्रको हकमा छैन। आज विभिन्न चाहिँ पार्टी, सङ्घ संस्था, समाजसेवी, राष्ट्रसेवी भनौँ 75 77 जिल्लाबाट चाहिँ आन्दोलित भएको अवस्था छ। अब भनौँ संसद घेराउदेखि लिएर माइतीघरमा नारा घन्किरहेका छन्, राष्ट्र बचाउनुको लागि मर्न र मार्न पनि तयार भएको अवस्था छ। भने आज यिनीहरूले अब मृत्यु नै रोज्ने हो, ल हामी मर्छौँ पासै गर्छौँ भन्नुभन्दा हाम्रो भन्ने केही पनि छैन। किमार्थ चाहिँ के भन्दा देशबाट यो एमसी जस्तो घातक यो कालान्तरमा देशै नरहने यो सम्झौता कुनै पनि हालतमा पारित हुनु हुँदैन। एक हुनु हुँदैन, दुई हुनु हुँदैन, तिन हुँदैन भन्ने सम्पूर्ण जननागरिकको आवाजलाई अब तपाईँले हेर्नुहोस्, विगत 2 साल पहिला तपाईँको हस्ताक्षर सङ्कलन भएको थियो। हस्ताक्षर सङ्कलन गर्दा पनि तपाईँको धन्य धन्य 1 करोड 10 लाख जनताले यो चाहिँ राष्ट्रघाती छ, यसलाई यसमा सम्झौता गर्न हुन्न भनेर हस्ताक्षर सङ्कलन गरेको अवस्था। जनताको सर्वेक्षण लिने कि लिने, जनताको लागि कसमाथि राज गर्ने, जनताले बनाएको सरकार, जनताले चाहिँ दिएको मेन्डेट, जनताले बनाएको अभिभावकले आज देशलाई बेचिदिने, जनताको मान मर्यादामा अधिकार हनन गर्ने, देशको चाहिँ अक्षुण्णतामा खलबलाउने, राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउने, राष्ट्रिय बेचेर पैसा कमाउने, यस आफ्नै आमालाई परचक्रीलाई बलात्कार दिएर ठुलो ठुलो हेर्न बस्ने, यो कहाँसम्मको चाहिँ नैतिकहीनता हो, कहीँ विवेकहीनताको पराकाष्ठा हो। त्यसले गर्दा के छ भन्दाखेरि यो चाहिँ कुनै पनि हालतमा पारित हुँदैन। यदि पारित भयो भने जो जसले हस्ताक्षर गर्छ उनको घर पनि रहँदैन, उनी पनि रहँदैनन्, यो देशमा बस्ने लायक पनि छैनन्। जसले देश बेच्छ त्यो देश बेच्ने नेताले तपाईँले भावी दिनमा तपाईँले चुनावमा टिकट दिनुहुन्छ ल भन्नुहोस्। त्यो हुनाले के भन्दा हरेक जनताले आफ्नो चाहिँ बस्ती बस्ती टोल टोल अब भनौँ सहर गल्ली गल्छडाबाट यसको विरोध गर्नै पर्छ। जसले चाहिँ के भन्दाखेरि यसमा सही गर्ने, समर्थन गर्ने, चाहे राजनीतिक दल होस्, चाहे राजनीतिक उच्च नेतृत्व हुन्, चाहे त्यो बाहिरी व्यक्ति होस् या आम नागरिक होस्, त्यसको पनि के हुन्छ भन्दा हरेकको डाटा कलेक्सन तयार भएको अवस्था छ। यिनलाई हामीले प्रश्न गर्छौँ, एमसिसीबाट फाइदा के भने 0% फाइदा छैन।
तपाईँको 55 अरब भन्छ, 14-15 अरब त नेपालले लगानी गर्नुपर्छ। आज 5 स्टार होटलमा गएर चाहिँ अफिस खोलेको अवस्था छ। तपाईँको चाहिँ एउटा कर्मचारीको 5 लाख तपाईँको चाहिँ तलब दिएको अवस्थाहरू छन्। अब यो महालेखा परीक्षकले कति 3 करोड 10 को जति महिना भ्रष्टाचार गरेको प्रतिवेदन पनि निकालेको सार्वजनिक गरेको अवस्था छ भने यस्तो जनताले नचाहँदा नचाहँदै राष्ट्रिय हित विपरीत भएको राष्ट्रघाती सम्झौता, यो चाहिँ भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादबाट यिनी चाहिँ के भन्दा स्वघोषित के भन्दा उनीहरूका समर्थक भएर देशको जनताको टाउकोमाथि यिनले बञ्चरो हान्ने, नेपाल आमामाथि बलात्कार गर्ने यस्तो राष्ट्रघाती सम्झौतालाई पारित गर्न खोज्छन् भने देशको प्रधानमन्त्रीलाई खबरदारी पनि हो र जवाबदेही भएर भन्ने चाहिँ जनताको यो आवाज पनि हो र सन्देश पनि हो। यो देश भनेको शेरबहादुर देउवाको पेवा पनि होइन, प्रचण्डको बकौती पनि होइन, केपी शर्मा ओलीको चाहिँ के भन्दा दाइजो पनि होइन। त्यसैले यो देश सारा नेपाली जनताको साझा घर हो। यो रमणीय सुन्दर घर र तपोभूमिलाई कसैले च्यालेन्ज गर्छ, यसले बिक्री गर्न खोज्छ भने किमार्थ मान्य हुन सक्दैन। यो चाहिँ एट एनी कन्डिसन कुनै प्रकारको संशोधन होइन, यसलाई चाहिँ पूर्ण रूपमा खारेज गरेर के गर्नुपर्छ, गो ब्याक अमेरिका बनाउनु बाहेक विकल्प रहँदैन। यति जनताले भन्दा भन्दै आन्दोलन हुँदाहुँदै र जनखबरदारी गर्दा गर्दै पनि यिनीहरूले चाहिँ के भन्दा एउटा पैसाको लालचमा आफ्नी आमालाई बेच्छन् भने यिनलाई यो धरती र जनताले माफी दिने छैनन्। यिनको भविष्य अन्धकारमय हुनेछ, राजनीतिक जीवन समाप्त हुनेछ, यिनी यो देशबाट पलायन हुन्छन्, यिनी लास्टमा यिनको चाहिँ मृत्यु यही एमसिसीले गर्नेछ भन्ने यो तार्किक विगत र वर्तमानको या तात्विक विश्लेषण र यो आत्मसमीक्षा हो भन्ने मलाई लाग्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।